डीपसीक के हो र यसले च्याटजीपीटीलाई कसरी चुनौती दिँदै छ? यो चिनियाँ च्याटबट एप्पलको एप स्टोरमा शीर्ष स्थानमा रह्यो र यसले टेक कम्पनी तथा वित्तीय बजारमा हलचल मचायो। यसका निर्माताले यसलाई मात्र 60 लाख डलरमा बनाएको दावी गरेका छन्, जुन अमेरिकाका ठूला कम्पनीहरूले गरेको खर्चको सानो अंश मात्रै हो। तर कसरी? एआईको विकासका लागि प्रयोग हुने चिप्सको निर्यातमा अमेरिकाको नियन्त्रण छ। त्यसैले डीपसीकका निर्माता कम शक्तिशाली र पुराना कम्प्युटरको प्रयोग गर्न बाध्य भए। उनीहरूले कम्प्युटरलाई तालिम दिन सस्तो उपाय खोजे। त्यसको नतिजा स्वरूप डीपसीकको पछिल्लो मोडल च्याटजीपीटी र पहिले चर्चामा रहेका अन्य अमेरिकी कम्पनी जत्तिकै प्रभावकारी छ। ठूला टेक कम्पनीहरू अचम्ममा परेका छन्। चिप बनाउने कम्पनी एनभिडियाको स्टक एकै दिनमा 600 अर्ब डलर घट्यो। डीपसीकको सफलताले च्याटजीपीटी जस्ता पश्चिमा देशको प्रभुत्वलाई चुनौती दिएको छ। तर यो एपबारे केही चिन्ताहरू छन्। यसले चीनमा प्रतिबन्धित केही विषयहरू सेन्सर गर्छ, जस्तै तियानमेन स्क्वायर हत्याकाण्ड। अनि टिकटक जस्ता चिनियाँ स्वामित्वमा रहेका एपले प्रयोगकर्ताको डेटामा पहुँच पाउन सक्ने भन्दै केहीले यसलाई सुरक्षा खतराको रूपमा हेरेका छन्।